नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो YouTube channel share market in नेपालमा। खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडले भदौको 8 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ र आजको यो भिडियोमा चाहिँ हामीले यो खप्तड लघुवित्तको आइपिओको बारेमा सम्पूर्ण वित्तीय अवस्थाको हामीले चर्चा गर्नेछौँ। यस कम्पनीको earning per share, bonus share दिन सक्ने क्षमता, प्रति सेयर नेटवर्थ, दोस्रो बजारमा पहिलो कारोबार कतिमा हुन्छ, कति लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ हात पर्छ, हामीले यस कम्पनीको आइपिओमा आवेदन कति दिने लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ आजको यो भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसके पछाडि हजुरहरूले यो लघुवित्तको बारेमा अन्य कुनै पनि भिडियो हेर्नुपर्ने छैन। त्यस कारणले गर्दा भिडियो अलिकति लामो भए पनि एकदमै महत्त्वपूर्ण रहेको छ। अन्तिमसम्म कहीँ कतै स्किप नगरिकन हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अभावने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यो खप्तड लघुवित्तले भदौको 8 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ र यो कम्पनीले 1 करोड 32 लाख रुपियाँ बराबरको आइपिओ जारी गरेको छ र यसअनुसार यसले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,32,000 किता मात्रै साधारण सेयर चाहिँ निष्कासन गर्न गएको हो र यो मध्येबाट पनि यसले 5% अर्थात् 6,600 किता सेयर चाहिँ आफ्नो विभिन्न सामूहिक लगानी कोषहरूको लागि यसले सुरक्षित गरेको छ र त्यसैगरी 0.5%ले हुन आउने अर्थात् 2,000 किता सेयर चाहिँ आफ्ना कम्पनीका कर्मचारीहरूको लागि यसले छुट्याएको छ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्ने बेला अहिले सामूहिक लगानी कोष र आफ्ना कम्पनीका कर्मचारीहरूको लागि चाहिँ केही सुरक्षित गर्नुपर्ने प्रावधान रहेको छ र त्यस कारणले गर्दा यो कम्पनीले पनि सामूहिक लगानी कोष र आफ्ना कम्पनीका कर्मचारीहरूका लागि छुट्याएको छ र यिनीहरूलाई छुट्याएर बाँकी रहेको 1,23,400 किता सेयर मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले बिक्री खुल्ला गरेको हो। र यस कम्पनीको आइपिओमा चाहिँ हामीले भदौको 12 गतेसम्म आवेदन दिन सकिनेछ भने यो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भदौको 22 गतेसम्म पनि आवेदन दिन सक्ने कम्पनीले जनाएको छ र हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1320 किता खरिदका लागि आवेदन दिन सकिनेछ भने लगानीकर्ताहरूले सियासमा प्राप्त ब्याङ्क, वित्तीय संस्था र मेरो सेयरको एप्लिकेसन र वेबसाइटबाट पनि हामीले आइपिओमा आवेदन दिन सकिनेछ। र यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनीको आइपिओमा हामीले भदौको 8 गतेदेखि 12 गतेसम्म आवेदन दिन सकिनेछ र 12 गतेसम्म सबै सेयर बिक्री नभएको खण्डमा 22 गतेसम्म चाहिँ आवेदन दिन मिल्ने मिति चाहिँ थपिनेछ। तर कम्पनीको एकदमै थोरै किता आइपिओ बिक्री गर्न लागेको छ र योभन्दा अगाडिका करोडौँका आइपिओ, अर्बौँका आइपिओ पनि समयमा नै बिक्री भएको हुनाले यसको म्याद थपिने सम्भावना चाहिँ 99.99% छैन। त्यस कारणले गर्दा हामीले 12 गते साँझ 5 बजेसम्म यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नुपर्ने हुनेछ, अन्यथा हामी यस कम्पनीको आइपिओबाट चाहिँ वञ्चित भइनेछ। किनकि कम्पनीले थोरै किता आइपिओ जारी गरेको छ, थोरै किता सेयर त यसको आइपिओ खुलेको 1 घन्टाभित्र नै बिकिसक्छ। त्यस कारणले गर्दा 12 गतेसम्म चाहिँ आवेदन दिनुहोला भन्न चाहन्छु। र यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 किता आवेदन दिन सकिनेछ भने अधिकतम चाहिँ 1320 किता सेयर खरिदका लागि आवेदन दिन सकिनेछ। र यो कम्पनीको आइपिओमा कति किता आवेदन दिने भन्ने विषयमा हामीले अन्तिममा छलफल गर्नेछौँ। र यसको रेटिङ हेर्ने हो भने क्रेडिट रेटिङ एजेन्सी केयर नेपालले यो खप्तड लघुवित्तलाई केयर एनपी इस्युआर रेटिङ BB- प्रदान गरेको छ र जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। यो केयर नेपालले 2022 अप्रिलको 7 यो रेटिङ दिएको हो भने यो रेटिङको अवधि चाहिँ 1 वर्षको रहनेछ, अर्थात् 2023 अप्रिल 3 सम्म चाहिँ यसको बहाल रहनेछ। र साथीहरू, यस कम्पनीको कम्पनी सम्बन्धी विवरण हेर्ने हो भने यो खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी ऐन 2063 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत स्थापित भएको कम्पनी हो र 2076 असोजको 1 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। यस लघुवित्तको रजिस्टर कार्यालय कैलाली जिल्ला गोदावरी नगरपालिका 1 मा रहेको छ र 2076 फागुनको 18 गते वित्तीय संस्थाको रूपमा वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पाएको थियो भने औपचारिक रूपमा 2077 साउनको 13 गतेदेखि कारोबार सुरु गरेको हो र खप्तडको कार्यक्षेत्र सुदूरपश्चिम प्रदेशका 9 जिल्ला रहेका छन् भने हाल 3 जिल्लामा 7वटा शाखा कार्यालय स्थापना गरी कारोबार गर्दै आइरहेको छ। आवश्यकता अनुसार नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर शाखा तथा उपशाखा कार्यालयहरू खोली कारोबार गर्न सक्नेछ। यो एउटा राष्ट्रिय स्तरको लघुवित्त होइन, यो प्रदेश स्तरको रहेको छ र जसको सुदूरपश्चिम प्रदेशमा चाहिँ फोकस रहेको छ। यसको बिजनेस सुदूरपश्चिम प्रदेशका 9वटा जिल्ला चाहिँ यसले कारोबार गर्न पाउनेछ र ती 9वटा जिल्लामध्ये जम्मा 3वटा जिल्लामा अहिले वित्तीय कारोबार गरिरहेको छ र 3वटा जिल्लामा चाहिँ जम्मा 7वटा शाखा कार्यालयहरू रहेका छन्। र अब आइपिओबाट प्राप्त भएको पुँजीलाई पनि यसले आफ्नो व्यवसाय विस्तार गर्नको लागि प्रयोग गर्नेछ, आशा गरौँ। र त्यसैगरी यो लघुवित्तको अधिकृत पुँजी 10 करोड रुपियाँ रहेको छ र जारी पुँजी 4 करोड रुपियाँ रहेको छ। जारी पुँजीमध्ये 2 करोड 68 लाख रुपियाँ संस्थापक सेयरधनीबाट चुक्ता भइसकेको छ भने हाल बिक्री गर्न लागि आइपिओ पछि चुक्ता पुँजी जारी पुँजी बराबर अर्थात् 4 करोड रुपियाँ पुग्नेछ र आइपिओ पछि कम्पनीमा संस्थापक हिस्सा 67 र सर्वसाधारणको हिस्सा 33% चाहिँ रहनेछ। आर्थिक वर्ष 2081-82सम्म आइपिओ बिक्रीपछि कायम हुने 4 करोड रुपियाँ पुँजी नै यथावत रहने प्रक्षेपण रहेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्म खप्तड लघुवित्तले 46,60,000 रुपियाँ खुद नाफा कमाउने पनि प्रक्षेपण गरेको छ। र यस्तै आर्थिक वर्ष 2080-81मा 83,97,000 रुपियाँ र त्यसैगरी आर्थिक वर्ष 81-82मा 1 करोड 8 लाख रुपियाँ नाफा कमाउने यसले अनुमान गरेको छ। र चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति सेयर आम्दानी 19 रुपियाँ 38 पैसा र आर्थिक वर्ष 80-81मा 40 रुपियाँ 81 पैसा र 81-82मा 67 रुपियाँ 21 पैसा पुग्ने चाहिँ यसले प्रक्षेपण पनि गरेको छ। र त्यसैगरी यसको हामीले प्रति सेयर नेटवर्थ हेरियो भने आर्थिक वर्ष 76-77मा 100 रहेको थियो भने 77-78मा 101 रहेको छ। भर्खर भर्खर स्थापना भएको छ, त्यस कारणले गर्दा पनि हामीले वित्तीय अवस्था त्यति राम्रो देखिएको छैन। र त्यसैगरी यसको अपरिष्कृत 2079 असार मसान्तसम्मको रिपोर्ट अनुसार चाहिँ हेर्ने हो भने 111 रुपियाँ 66 पैसा प्रति सेयर नेटवर्थ पुगेको छ भने 10 रुपियाँ 79 पैसा चाहिँ यसको के छ त, यसको अर्निङ पर सेयर देखिएको छ। र 2077-78मा चाहिँ यसको अर्निङ पर सेयर 1 रुपियाँ 09 पैसा रहेको थियो भने 76-77मा 0.003 चाहिँ अर्निङ पर सेयर रहेको थियो, किनकि यसको 76-77मा चाहिँ लगभग अफिस ओपनिङ इयर रहेको थियो, त्यति बेला सबै कारोबार गर्न पाएन र 77-78मा पनि नयाँ कम्पनी भएको हुनाले त्यति राम्रो प्रभुत्व जमाउन सकेन। तर अहिले असार मसान्तसम्म आइपुग्दा 10.79 देखिएको छ र 111.66 चाहिँ यसको प्रति सेयर नेटवर्थ रहेको छ। धेरै मात्रामा सुधार भएको हामीले देख्न सकिनेछ। र यसै गरी यसको चाहिँ 81-82सम्म पुग्दा 27.15 अर्निङ पर सेयर सहित यसको 167.21 चाहिँ प्रति सेयर नेटवर्थ पुग्ने प्रक्षेपण गरेको छ। अब प्रक्षेपण अनुसार पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ, त्यो अलिकति टाढाको विषय हो होइन। अब र कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अहिलेको अवस्थामा ठिकै नै रहेको छ। आगामी 2-3 आर्थिक वर्षसम्म चाहिँ यसले लगानीकर्ताहरूलाई लाभांश वितरण नगर्ने भनेर जनाएको छ। हुन पनि सक्छ, कम्पनीले भर्खर भर्खर आफ्नो शाखा कार्यालय अथवा आफ्नो व्यवसाय खोलेको छ। अब केही आर्थिक वर्षसम्म चाहिँ यसले आफ्नो आम्दानीलाई चाहिँ रिजर्भमा राख्न पनि सक्छ अथवा यो आइपिओबाट उठेको पुँजीलाई चाहिँ यसले आफ्नो शाखा कार्यालयहरू खोल्न, व्यवसाय विस्तार गर्नको लागि चाहिँ यसले प्रयोग पनि गर्न सक्छ। अहिलेसम्म जम्मा 3वटा जिल्लामा चाहिँ 7वटा कार्यालय रहेका छन्। यसलाई बढाउँदै बढाउँदै लगेर सकेसम्म 9वटै जिल्लाहरूमा चाहिँ कारोबार गर्दै त्यसबाट चाहिँ कमसेकम पनि 22-25वटा शाखा कार्यालयहरू गराउन सकेको खण्डमा चाहिँ यसले लगानीकर्ताहरूलाई पनि राम्रो रिटर्न दिनेछ र त्यसैगरी यसको वित्तीय अवस्थामा पनि सुधार हुँदै जानेछ। आशा गरौँ त्यो अबको केही समयमा नै पुग्नेछ। र थोरै किता आइपिओ जारी गरेको हुनाले हामीलाई यस कम्पनीको आइपिओ पर्नको लागि पनि भाग्यकै भर पर्नुपर्ने भएको छ र त्यस कारणले गर्दा हामीले यस कम्पनीको आइपिओमा पनि धेरै आवेदन दिन जरुरी छैन। जम्मा 10 किता सेयर खरिदको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र साथीहरू, अब यो कम्पनीको सेयर मूल्य दोस्रो बजारमा पक्कै पनि राम्रो हुनेछ। योभन्दा अगाडि आदर्श लघुवित्तले 60-62 हजार किता चाहिँ आइपिओ जारी गरेको थियो र त्यसको अहिले दोस्रो बजारमा नियमित कारोबार हुन सकेको छैन, किनकि सेलरहरू नै छैनन्। जबकि कम्पनीको सेयर किन्नेहरू धेरै हुन्छन् तर बिक्री गर्ने मान्छे भइदिएन भने पनि त्यस कम्पनीको सेयर मूल्य बढ्न पाउँदैन र आदर्शमा चाहिँ त्यही भइरहेको छ भने यसमा पनि सेलरहरू चाहिँ एकदमै कम रहेका छन्। त्यसको कारणले गर्दा यस कम्पनीको सेयर मूल्य पनि हामीले सोचेको भन्दा माथि नै पुग्नेछ। तत्काल 1-2 वर्षमा राम्रो रिटर्न नदिए पनि त्यसपछिका वर्षहरूमा चाहिँ यसले लगानीकर्ताहरूलाई राम्रो रिटर्न दिँदै जानेछ, आशा गरौँ। त्यस कारणले गर्दा अब यो कम्पनीको सेयरलाई चाहिँ तपाईँहरूले लङ टर्ममा राख्दा पनि खासै फरक पर्ने छैन। र यसको सेयर मूल्यको कुराकानी गर्ने हो भने पक्कै पनि मार्केट बुलमा गएको बेलामा चाहिँ 3000 क्रस चाहिँ इजिली गर्नेछ, वित्तीय अवस्था जे जस्तो भए पनि, किनकि दोस्रो बजारमा थोरै किता हुने कम्पनीहरू प्राय चाहिँ कर्नरिङ भइरहेका हुन्छन् र यो कम्पनी पनि त्यसबाट अछुतो नरहला। साथीहरू, आजको लागि भिडियो यति नै रहेको छ र आजको यो विषयवस्तुमा आधारित भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा यस्तै यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। धन्यवाद।